हेलो, यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो चाहिँ श्री त्रिभुवन शान्ति माध्यमिक विद्यालयबाट चाहिँ विद्यालय प्रतिनिधि हुनुहुन्छ श्री गजेन्द्र ढकाल सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेलो, हजुर, यहीँ।
यसै गरी ब्याङ्क तथा वित्तीय सहकारीतर्फ हुनुहुन्छ हाम्रो यसै गौरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ कामना विकास ब्याङ्क पोखरा 30 ढुङ्गेपाटन ब्रान्चका प्रमुख, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली पनि बजाइदिनुहोला। यसै गरी हामी माझ हुनुहुन्छ रूपा बहुउद्देश्यीय बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ सामुदायिक वन उपभोक्ता समूहका प्रमुख श्री दुर्गाप्रसाद भुर्तेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि हुनुहुन्छ श्री निर्मल अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ टोल सुधार खुदी समूहका अध्यक्ष श्री सप्तनाथ कुँवरज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ समाजसेवी तथा हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनका लागि सम्पूर्ण व्यवस्थापन मिलाउने सहयोगी दाता पनि हुनुहुन्छ श्री शिवबहादुर लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी समाजसेवी श्री रामचन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो समाजसेवी श्री हरिभक्त कुँवरज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ समाजसेवी श्री प्रकाश गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी आमा समूहहरूमा हुनुहुन्छ हाम्रो परिवर्तन आमा समूह पोखरा 30 खुदीका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी माझ हुनुहुन्छ नवदीप आमा समूह पोखरा 30 खुदीका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ गार्डन सिटी आमा समूहका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली पनि बजाइदिनु होला। यसै गरी दिदीबहिनी आमा समूहका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी माझ हुनुहुन्छ समाज कल्याण आमा समूह पोखरा 30 खुदीका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी हामी माझ हुनुहुन्छ नवजागरण आमा समूहका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो समाजसेवी उमरनाथ न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी समाजसेवी हुनुहुन्छ श्री उत्तम गोदरज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। फेरि पनि हामी कार्यक्रममा आसन ग्रहणकै क्रमलाई जोडिरहेका छौँ र आसन ग्रहणकै क्रमलाई जोड्ने क्रममा हामी माझ हुनुहुन्छ मिलनशील आमा समूहका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी हामी माझ हुनुहुन्छ प्रगतिशील आमा समूहका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी विशिष्ट अतिथिका रूपमा हाम्रो यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि प्रथम पुरस्कार प्रायोजन गर्नुहुने पनि हुनुहुन्छ उहाँ। र साथसाथै हामी र हाम्रो युवा परिवारलाई चाहिँ सदैव माया र सम्मान गर्ने हाम्रो यसै पोखरा 30 खुदी निवासी, हाल उहाँ चाहिँ युएसएमा चाहिँ बसोबास गर्दै आइराख्नु भएको छ, श्री मनबहादुर राणा मगरज्यूका पूजनीय माता तथा पितालाई चाहिँ आफ्नो विशिष्ट अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली पनि बजाइदिनु होला। यसै गरी विशिष्ट अतिथिकै रूपमा हामी माझ आउनुभएको छ हाम्रो यसै वडा नम्बर 30 का वडा सदस्यज्यू हुनुहुन्छ श्री विनोद लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिका रूपमा हाम्रो वडा प्रहरी कार्यालय प्रमुखबाट प्रमुख आउनुभएको छ, उहाँलाई पनि यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी कार्यक्रममा हामी आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छौँ। विद्यालय तर्फबाट हुनुहुन्छ हाम्रो यसै त्रिभुवन शान्ति विद्यालय पोखरा 30 खुदीबाट चाहिँ हुनुहुन्छ विद्यालय प्रमुख, कृपया उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी माझ हुनुहुन्छ गोल्डन नेचर।
खै भाइहरू ताली मार, यता नि याद गर्नु पऱ्यो कि खै तिमीहरू?
प्रथम पुरस्कार नगद रु 25,000 साथमा मेडल, ट्रफी र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000 साथमा मेडल, ट्रफी र प्रमाणपत्र, साथमा best player, best blocker, best spiker, best defender, best setter पुरस्कार दिइनेछ। हाम्रो यस सागाभो युवाद्वारा आयोजित प्रथम साबेगोडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता 2081लाई सभ्य अनि भव्य बनाउनका लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू। प्रथम पुरस्कार प्रायोजक मनबहादुर राणा मगर, हाल अमेरिका, रु 25,000। द्वितीय पुरस्कार प्रायोजक सुनिल थापा, हाल युएई, रु 15,000। आकाश लामिछाने, हाल जापान, रु 15,555। Prakash Gurung, Flamey Brothers Construction Private लिमिटेडका प्रोपाइटर, पोखरा 30 खुदी, रु 15,000। FT Sound and Tent House, Gambhir Bahadur Godhar, रु 10,000, हाल माल्दिप्स। अनिल पुन, 10,000, हाल अमेरिका। गोप कार्की, 10,000। राजु गुरुङ, काजी गुरुङ, 10,000, हाल युएई। कञ्चन नेपाली, 5,000, हाल युरोप। सन्तोष कृष्ण बास्तोला, 5,000, हाल जापान। शुक्रराज कुरुवा, 5,000, हाल अस्ट्रेलिया। निराजन पौडेल, रु 5,000, हाल जापान। सोमबहादुर गुरुङ, 5,000, हाल साउदी। सुमन भट्टराई, रु 7,760, हाल अस्ट्रेलिया। प्रवीण परियार, 5,000, हाल जापान। ध्रुव तिवारी।
कति हो यसको आफ्नो नम्बर फेरि?
फेरि पनि हामी कार्यक्रममा आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छौँ। हामी माझ हुनुहुन्छ हाम्रो समाजसेवी गोविन्द अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै हामी माझ हुनुहुन्छ हाम्रो समाजसेवी श्री उत्तम गोदारज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया।
भोलानाथ अधिकारीज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हाम्रो देश नेपाल र राष्ट्रको उच्च सम्मानका साथ कार्यक्रममा हामी राष्ट्रिय गानालाई जोड्नेछौँ। कृपया यहाँ उपस्थित सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शक बुबाआमा, दाजुभाइ, दिदीबहिनी हरूलाई आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनुका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अब चाहिँ राष्ट्रिय गाना सुरु हुँदैछ। सबैजना चाहिँ उभिएर बस्नुभयो। अब एकैछिनपछि चाहिँ अब राष्ट्रिय गाना सुरु हुन्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद छ हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनु भएको।
र यो पटक पनि नम्बर प्राप्त गरेको छ मालती देवीले, नम्बर रहेको छ 8-14। र नम्बर प्राप्त गरेको छ मालती देवीले, नम्बर रहेको छ 9-14। र फेरि पनि नम्बर प्राप्त गरेको छ मालती देवीले, नम्बर रहेको छ 10-14।
कसलाई मैले त्यसलाई खेलाउने कि नखेल्ने अरे, गणेशलाई खेलाउने अरे। प्रतापलाई हाल के दारीलाई रिक्ट त्यो प्रताप र बुढोलाई हाल, चारजना तिमीहरू खेल। त्यो दाइलाई बोलाऊ भाइ, क्याप लाउने दाइलाई।
र फेरि पनि नम्बर प्राप्त गरेको छ मालती देवीले।
क्यामेरा नि त
होइन र।
मलाई थाहा भएको। चारजना दर्शकहरू नि आउँछ।
हाम्रा प्यारा प्यारा बहिनीहरूलाई मान्छे हेर्दा जति राम्रो हुनुहुन्थ्यो नि त्योभन्दा पनि निकै नै उत्कृष्ट नृत्यलाई हामीले देखिसकेका छौँ र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस लगतै हाम्रो आजको दोस्रो खेल हुन गइरहेको छ। स्टेजको दायाँपट्टि चाहिँ हाम्रो सचिवालय पनि रहेको छ, तपाईँहरूले त्यहाँ गएर पनि सहयोग गर्नुहुन सक्नुहुनेछ।
हेलो, हाम्रो यस प्रथम पुरुष भलिबल प्रतियोगिता 2081को दोस्रो गेम ताकामुख AB versus Flamey brothers बिच हुन गइरहेको छ।
हजुर, अहिले एकछिनमा गर्छ अरे टिमले।
र मेरो राइट तर्फ हुनुहुन्छ फ्लेमी ब्रदर्स टिमहरू र मेरो लेफ्ट ताकामुख एबी।
को को आउँछ, को को आउने होइन खेल्नलाई? को को बाहिरको छैन?
यसै गरी हामीमा हुनुहुन्छ हाम्रो यसै बानिया कन्स्ट्रक्सनका प्रोपाइटर श्री भीमसेन बानिया काजीज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
को हो त नि लाइभमा ज्ञान भएर बस्ने हो, लाइभ गरेर लाइभ हेर्ने रे हाम्रो केटाहरू बाहिर भएकाले। लाइभ गर भनेको म यहाँ यस्तो बसिरहेको यो हो त नि अन्दाइ झन् बोलिदिनु यता उता भन्दै त्यत्रो भइराखेरिमा है।
त्यहाँ स्टेजमा एउटा दुईवटा फोटो हाल्नु दाइसँग है टक्क।
नम्बर प्राप्त भएको छ 12-24।
8-24
7 मिनटमा भ्याइदिएन रे गेम त।
एक सेट मात्रै भ्यायो, दुई सेटै भ्याइयो, हारियो।
टिम नम्बर देउराली है, देउराली बिजी।
नम्बर पुगिसकेको छ।
ओ मुनिबाट हान्नु पाइने नि
माथिबाट बच्चालाई मात्रै हो।
तिमीले हान्दैन
500 हान्नु।
50 रुपियाँको देऊ न, कति आउँछ?
सागर भाइ यी यहाँ र ऊ त्यहाँ यहाँ अलिक ठुल्ठुलो हेर, यो अलिक ठुलो र ऊ त अरू बाघलाई हेर, ऊ बाघ त्यहाँ अगाडि छ त।
देऊ न दोस्त यार,
सोल्टी यसलाई हान न।
यो त हुन्न नि, टिक्क छ नि। ल मेरो सोल्टीको कहाँ हो, त्यहाँ हो सोल्टी?
ल ल गोर्खा स्टोरमा त्यहाँ
सोल्टीलाई खुकुरी चाहियो त्यो सबिन दाइलाई।
यो खुकुरी हान्ने यस्तो
ओए आयोजकलाई
यो पारेको पारेको ल केटाहरूलाई।